वा नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ बिहानै म कति भने 4:30मा उठेर रक्सी बसाउँदैछु। फेरि तिन दाने रक्सीको साथमा मैले मुख पनि धोएको छुइनँ। यस्तो अवस्था छ। अनि तपाईँहरू त सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै म पनि सन्चै छु, ठिक छु। अनि तपाईँहरू पनि सबैजना ठिक रहनु होला भन्दै भिडियो लिएर आइसकेको छु साथीहरू। हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला है। भर्खर यतिको उज्यालो हुँदैछ। मौसम भन्नुपर्दाखेरि यस्तो भइरहेको अवस्था छ अहिले चाहिँ। यतातिर पुरा कुहिरो मण्डल भइरहेको छ। दिउँसो चाहिँ कस्तो हुने हो, के कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ कुहिरोले ढपक्क ढाकिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ। टक्क अनि म चाहिँ रक्सीमा आगो लगाउँदै बस्दैछु। ठ्याक्कै अहिले चाहिँ 5:30 भयो। 5:30मा घाम चाहिँ हामी बसेको चाहिँ यसरी देखिँदो रहेछ। ऊ त्यहाँबाट निस्किँदैछ घाम, रुखले छलिहालेको छ के। ट्याक्कै 5:30मा चाहिँ मेरो आगोको धुवाले नै नदेखिने रहेछ कि, हुँदै जाँदैछ धुवा पनि। 5:30को अवस्था, म उठेको 1 घन्टा भइसकिसकेछ। यस्तो भइरहेको छ अवस्था। गाउँघरमा बस्नुको चाहिँ फाइदा यति हुन्छ है साथीहरू। मैले आफ्नै हातले आफ्नै बारीमा फलाएको फर्सीको मुन्टा लिएर आएँ। यहाँनिर आगो फुक्दै फुक्दै फर्सीको मुन्टा के लाउनु पऱ्यो भनेर मुन्टा टिपेर ल्याएँ। अब आजको सब्जी चाहिँ मेरो यो। मनपर्छ भने कमेन्ट गर्नु होला है, म पठाइदिन्छु कहाँ कहाँ हुनुहुन्छ है त साथीहरू। कस्तो दामी दामी छ। बिहानको ड्युटी सकेर ठ्याक्कसँगले म चाहिँ यहाँ आएँ साथीहरू। दिउँसोको ड्युटी सुरु। मेरो बङ्गुरलाई दाना उसिन्दैछु म चाहिँ। घाम लागेर टिलिक्क भयो। अहिले चाहिँ दिउँसो चाहिँ घाम लागेर बस्नै नसक्नु पो, खरमाउनु पो बनाएको। यति धेरै घाम चर्केको छ कि। साथीहरू, बिहानको काम सकेर नि म चाहिँ दिउँसोको काममा लागेँ। अहिले चाहिँ म ट्याक्क जङ्गलमा छोराछोरीसँग डोको कचिया लिएर चाहिँ यो सोतर चाहिँ बङ्गुरको लागि प्लस कुखुरालाई पनि धेरै हिलो भएको बेली पानी परेको परेको छ नि त यतातिर। पानीमा धेरै हिलो बनाएको बेलामा चाहिँ यो ओछ्याउनुको लागि आमा छोराछोरी नै भएर पो आएको छौँ त हामी। आमा छोराछोरी भएर आएको छौँ। अब एक भारी चाहिँ लगेर जानुपर्ने हुन्छ हामी। हेर्दै गर्नुहोला है त हाम्रो भिडियो। टेन्टडाङ टेन्टडाङ। मेरो अनुहार देखिएको छ त्यहाँ। किरा, कत्रो किरा।
खै? खोइ। खोइ। देखिदिएको छ। कत्रो कि। मम्मीले यहाँ खाँदिराख्नु भएको छ नअतेर यहाँ।
ल, मकै मरेछ नि त यहाँ। मार्छ यो मकै। किच्यौ कि क्या तिमीले? होइन, कसले किच्यो त नि? जोगाएर
अब घर लगौँ न।
के?
यो एक डोको भइसक्यो त।
यता आऊ, यता।
हिँड न। के मम्मी?
यो चाहिँ नामनाङको भारी हो। पसिना तरतरी त के।
यो चाहिँ मेरो भारी हो अरे। अब न्याङको भारी खै मम्मी?
गाइस, यो चाहिँ मेरो छोराको भारी हो। टाउकोमा टपक्क लाएर हिँडाउँछ। मेरो छोराले मामुलाई सहयोग गर्छ।
न्याङको भारी पनि हो मम्मी। अब न्याङकोलाई काटिराख्नु भएको छ मम्मीले चाहिँ। यति नै होस् मम्मी, न्याङलाई, न्याङ त बोक्न सकिँदैन। 6 वर्षको मान्छे छ। 1 फिट, 2 फिट, 3 फिटको छ। यत्रो भारी बोकाउनु।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यसबाट बच्छ नि के?
के?
यसबाट बच्छ नि। भयो।
यो नुयाङको भारी। पसिना तत्तरी चुयो साथीहरू। अलिकति काम गर्दै गर्ने। मेरो कालुकेको यो, मेरो छोराको ऊ टाउकोमा टपक्क लगाऊ। छोरा चाहिँ बोकेर हिँड्दैछ। छोरा छोरी। साइड लागेर हिँड न, कहाँ बिच बिचबाट हिँडेको? केटाकेटीले त दिमाग तताउँछ। दुईजना चाहिँ सिस्नु छ है, सिस्नु अलिक तलतिर तलतिरबाट। सिस्नु थियो कि के थियो पनि चिलेर मारो मलाई। बाटो चाहिँ यस्तो छ कि। मारिगयो नि हौ, न झुसले किरा थियो न सिस्नु थियो। हिँड न तिमी अगाडि, गलेको बेलीमा त के। यिनीहरूलाई त म त के यो मकै नढल हिँड है भन्दैछु। मेरो छोरी। हो यहाँ उभिया त छोरी, यहाँ बस त एकछिन, दादालाई पर्ख्यौँ। घाम त्यही माथि पर्यो काम अरे मेरो छोरालाई। घाम त्यही माथि पर्यो काम भएर साह्रो पर्यो। के केले टोक्छ, के केले घोच्छ खोइ। हिँड हिँड। ठुलो जङ्गल पुगेर नै आइसकिसक्यौँ हामी है। बारी आइसकिसक्यौँ हामी चाहिँ, मेरो मकै बारी। मुन्टा बेच्नु जानुपर्छ जस्तो छ हौ छोरा अब। अब चाहिँ यता पसिन असिन पसिन पसिना थोरै आएन मलाई चाहिँ। मेरो छोरी ए झन्डै लड्यो हौ। छोरा हो त्यो उभिया त। काम गर्नु कस्तो हुँदो रहेछ? गुड कि नगुड बुनुलाई? गुड भयो? ल ठिक छ। पुकु पनि गएको एक मुठा बोकाउनु भनेको फेरि रुँदै बसेर पो त।